सरकार र नागरिक दुवै पक्षको चरम लापरवाहीकै कारण नेपालमा कोरोना संक्रमणको जोखिम तीव्र रूपमा बढिरहेको छ। लकडाउन तथा अन्य केही होसियारीका कारण केही मात्रामा भए पनि संक्रमण जोखिमबाट टाढा रहन सकेको नेपाली समाज आफ्नै कारणले गर्दा अकल्पनीय जनधनको क्षति हुन जाने हो कि भन्ने चिन्ता सर्वत्र गर्न थालिएको छ। संक्रमण फैलिहाल्यो भने त्यसबाट बच्नको निमित्त सरकारसँग भौतिक अवस्था राम्रो र पर्याप्त छैन भन्ने कुरा नागरिकले पनि बुझ्न जरुरत छ। काठमाडौँ लगायत देशभरिको अस्पतालहरूको भौतिक अवस्थालाई हेर्ने हो भने अत्यन्त न्यून देखिन्छ, जसले संक्रमितको सानो संख्या पनि थाम्न सक्दैन। अहिलेसम्म काठमाडौँ उपत्यकाको सरकारी अस्पतालमा 80 र निजी अस्पतालमा 188 गरी कुल 268 भेन्टिलेटर संख्या रहेको छ। झन्डै 3 करोड जनसङ्ख्या रहेको नेपालमा देशभर गरी करिब 900 भेन्टिलेटर मात्रै छ। ज्यामितीय अनुपातमा बढ्ने संक्रमणको दरलाई हेर्ने हो भने यो भौतिक संरचनाले कतिजना बिरामीलाई थेग्ला? लामो समयसम्म लकडाउन गर्न सम्भव थिएन होला, तर भारतीय खुला सीमाना बन्द गर्न त सकिन्थ्यो होला नि। सवारी साधनमा जोर बिजोर प्रणालीलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। संवेदनशील क्षेत्रमा हुने उपस्थितिलाई अलि बढी कडाई गर्न सकिन्थ्यो होला नि। कर असुलीकै लागि सहज बनाउन लकडाउनलाई पूर्ण रूपमा हटाउने सरकारी निर्णय वास्तवमै गैर जिम्मेवार देखिँदै गएको छ। सरकार र सतर्कताको नाममा केवल प्रेस विज्ञप्ति मात्रै निकाल्दै जाने हो र जनता अहिलेकै अवस्थामा खुलम खुल्ला आफ्नो गतिविधिलाई अघि बढाउँदै जाने हो भने दुवै पक्षको होस आउँदा काठमाडौँ लगायतका सहरहरू कोरोना संक्रमणले नराम्रोसँग गाजिसकेको हुनेछ। विश्वमा नै संक्रमितहरूको हब बन्दै गएको भारतको सहज पहुँच काठमाडौँसम्म हुने गरेबाट पनि निकट भविष्यमै काठमाडौँले ठूलै मूल्य चुकाउनु पर्ने अवस्था आउने स्वास्थ्यविदहरू बताउन थालेका छन्। सधैँका लागि बन्द हुनुपर्ने भारतीय सीमाना कोरोना संक्रमणको बेलामा पनि किन बन्द गर्न नसकेको होला? कुन चाहिँ तत्त्वले रोकेको होला? सरकारको खुट्टा किन कामेको होला? जनताले प्रश्न उठाइरहेका छन्। नेपालीहरू मरेरै पनि भारतीय स्वार्थ पूरा गरिदिनु पर्ने हो? आफूलाई राष्ट्रवादी भन्न रुचाउने वर्तमान सरकार किन संवेदनशील हुन सकिरहेको छैन? तराई क्षेत्रका मुख्य सहरहरू लकडाउन भएसँगै बहुसंख्यक मान्छेहरूको गन्तव्य काठमाडौँ बन्न गएबाट आन्तरिक रूपमा पनि काठमाडौँ देशकै ठूलो जोखिमको सहर बन्दै गएको छ। अहिलेसम्म नेपालभित्र करिब 4 लाख मानिसलाई पनि कोरोना परीक्षण गर्न नसकिएबाट जोखिमको जानकारी कति लुकेको छ भन्ने सहजै थाहा पाउन सकिन्छ। परीक्षण नगरेकै कारण न्यून तथ्याङ्क देखाई सबैजना गुमराहमा पर्ने हो भने संक्रमणको नतिजा एकैपटक विस्फोटक बन्न जाने निश्चित छ। त्यसपछि जनता कहाँ हुन्छन्, अर्थतन्त्र कहाँ पुग्छ, सरकार कहाँ पुग्छ, सबै अनिश्चितताको बादलभित्र मडारिन विवश हुनेछन्। सरकारले ध्यान दियोस्, यदि कुनै पनि नेपाली उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आयो भने त्यसले ल्याउने परिणाम कस्तोसम्म हुन सक्छ? अमेरिका जस्तो महाशक्ति राष्ट्रले भोगेको जनआक्रोश सबैको लागि साक्षी छ। माउन्टेन टेलिभिजन, सामाजिक ब्युरो।